धन्यवाद, ताली बजाइदिनु होला।
पानी लागेको छ, फर्किन लागेको
तामाङका छोरा जसले नेपाललाई 18 घन्टे लोड सेडिङबाट मुक्त गर्यो, ती व्यक्ति कुलमान घिसिङलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। धनबहादुर मिक्चनज्यूलाई सानो एकदमै छोटो मन्तव्य अभिव्यक्त गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो भक्त सरलाई। आजको यो पवित्र स्थल यो गुम्बा सिद्धार्थ बौद्ध गुम्बा, यो हरिवन 6 नम्बर वडामा रहेको यो गुम्बामा आज हामी उपस्थित भएका छौँ। यो उपस्थित हुने क्रममा हामीले उज्यालोका नायक, अझ त्योभन्दा पनि माथि अझ उज्यालोको प्रतीकका रूपमा हामीले बुझेको आज श्री कुलमान घिसिङज्यूलाई यहाँ ल्याउन सफल भएका छौँ। यो ल्याउने क्रममा हामी लगभग 2 महिना अगाडिदेखि निरन्तर हामी लागिराखेका थियौँ, समय उहाँसँग लिइराखेको थियौँ। तर उहाँको यति व्यस्तता, यति व्यस्तता, त्यो व्यस्तताको बावजुद पनि हामीले आजको दिनमा चाहिँ ल्याउन सफल भएका छौँ। धेरै अगाडि ल्याउने प्रयत्न हुँदाहुँदै पनि अलि ढिलो भएको छ, तर ढिलो भएको छ, तर माया चाहिँ धेरै पाएको देख्छु मैले। हिजोको कार्यक्रममा पनि यहाँहरूको यत्रो ठुलो उपस्थिति देखाइदिनु भयो, यत्रो श्रद्धाभाव देखाइदिनु भयो। साँच्चै म यहाँहरूलाई हिजो नागरिक अभिनन्दन समारोह समितिको संयोजक हैसियतले म यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई धेरै केही भन्नु छैन अहिले। बरु हामी हाम्रो उज्यालोकै प्रतीक श्री कुलमान घिसिङज्यूलाई नै यो कुराहरू अरू बाँकी कुरा भन्नुहुनेछ। अलिक कार्यक्रम अलिक व्यस्त छ आज पनि। आज फेरि उहाँ 6 बजे फेरि फर्किनुहुने। 6 बजे फर्किरहँदाखेरि हामीले अहिले यहाँ कार्यक्रम गऱ्यौँ यति बिहानै। अहिले हामी ईश्वरपुर जाँदैछौँ, त्यसपछि हामी लालबन्दी, त्यसपछि हामी लालभित्ती गुम्बामा पनि त्यहाँ निम्ता आएको छ, त्यहाँनिर पनि भेटघाट गर्नेछौँ। त्यस्तै हामी 1 नम्बर वडामा तमबहादुर घिसिङज्यूले पनि त्यहाँनिर निमन्त्रणा गर्नुभएको छ। त्यो सबै कुरा सकाएर हामी मानव सेवा आश्रम र कैलाशपुरीको मन्दिरमा पनि हामी दर्शन गर्नेछौँ र त्यसपछि हामीले यहाँबाट 3 बजे उहाँलाई हामी यहाँबाट सर्लाहीबाट हामी छोडिदिनेछौँ। मतलब हामी उहाँलाई उहाँ पुर्याउनेछौँ हामी सिमरा एयरपोर्टमा। त्यो बिचमा पनि हामी निजगढमा फेरि निजगढका साथीहरूले पनि त्यहाँनिर एकछिन भए पनि त्यहाँनिर चाहिँ उपस्थित भइदिनु पर्यो भन्ने खालको उहाँहरूले अनुरोध गर्नुभएको छ। त्यसलाई पनि हामी त्यहाँ म्यानेज गर्नेछौँ। त्यसले गर्दाखेरि हामी यो कार्यक्रम अत्यन्तै छोटो समय लिएर मात्रै यहाँहरूको माझमा उपस्थित हुन सफल भएका छौँ। फेरि आगामी दिनमा पनि अझ बृहत ढङ्गले अलि समय लिएर तपाईँहरूसँग पनि अझ बढी भलाकुसारी गरेर होइन, तपाईँहरूको कुराहरू पनि के हो सुन्ने मौका लिएर नै उहाँलाई ल्याउने हामी प्रतिबद्धता जाहेर गर्दै फेरि तपाईँहरूको माझमा हामी फेरि कुनै समय मिलाएर फेरि आउने प्रयत्न गर्नेछौँ। र अहिले मैले मेरो यी सानो कुरा यी मैले अन्त्य गरेँ। हस्त, धन्यवाद।
धन्यवाद। धन्यवाद आदरणीय व्यक्तित्व सरलाई यो अभिनन्दन कार्यक्रमका संयोजक धनबहादुर मिक्चनज्यूलाई। अब समय साह्रै अब एकदमै सेड्युल एकदमै बिजी भएको हिसाबले पनि अब यो मन्तव्य कार्यक्रमलाई अब हामी अन्तिम आजका नायक, आजका हाम्रो सम्मानीय व्यक्तित्व, हाम्रो प्रतीक नेपालले चिनेका, विश्वले चिनेका उज्यालोको प्रतीक कुलमान घिसिङज्यूलाई आफ्ना साना छोटा मिठा मन्तव्यहरू यस सिद्धार्थ गुम्बाको परिसरमा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूको लागि पस्किन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। सर्वप्रथम म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैलाई म नमस्कार फ्याफुल्ला भन्न चाहन्छु। मलाई यहाँसम्म यहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न सहयोग पुर्याउनु हुने यो नागरिक अभिनन्दन समारोहका संयोजक धनबहादुर निक्चन लगायत उहाँका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस वडामा यो ओम सिद्धार्थ गुम्बामा यहाँ दर्शन गर्न अवसर दिनुभएकोमा सन्तबहादुर वडाध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हिजोको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्दै अत्यन्तै मार्मिक, अत्यन्तै साहित्यिक भाषामा जुन विचार व्यक्त गर्नुभएको नारायण खापाङ्गेज्यू मलाई अत्यन्तै सम्मानजनक व्यक्तित्वको रूपमा मैले लिएको छु। र यहाँ उपस्थित हाम्रो सिनियर, एकदमै सिनियर दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सबैलाई मेरो सम्मान छ। र आज म जुन हिसाबले यहाँ आउन सफल भएको छु र हिजोदेखिको मेरो अनुभव विद्युत प्राधिकरणमा म विगत 30 वर्षदेखि काम गर्दै गर्दा र विगत 8 वर्ष कार्यकारी निर्देशकको रूपमा काम गर्दै गर्दाखेरि मैले एकचोटि मात्रै यो सर्लाही जिल्लाको यो लालबन्दी क्षेत्रमा एक दिन यो सबस्टेसनको उद्घाटनको लागि आएको थिएँ। म कहिले पनि यसरी बस्ने मौका पाएको थिएन र जुन मौका यहाँहरूले दिनुभयो, जुन माया प्रेम र सद्भाव यहाँहरूले दिनुभयो, त्यसको लागि पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र म आफै पनि एक किसिमले पछुताइरहेको छु। जुन बेला म एउटा पोजिसनमा थिएँ, विद्युत प्राधिकरणको एउटा पोजिसनमा थिएँ र मैले यसरी बस्ती बस्तीमा, गाउँ गाउँमा गएर केही छलफल बहस गर्नुपर्ने रहेछ भन्ने मैले चाहिँ महसुस गरेँ, आज महसुस गरेँ। त्यो अत्यन्तै फलदायी हुने थियो। र अहिले म त्यो बेला फुर्सद भएन, विभिन्न कारणले चाहिँ समस्या, कामको चाप, त्यसले गर्दा पनि म देशभरि चाहिँ म हरेक दिन शनिबारको दिन देशभरि घुम्थेँ। शुक्रबार गएर आइतबार फर्किने, शनिबार दिनभरि विभिन्न क्षेत्रमा चाहिँ आफ्नो कार्यको लागि र विभिन्न जनतामा र विभिन्न क्षेत्रमा इन्टरेक्सनहरू गरिरहन्थे। तर त्यो गर्दा पनि नभ्याएको, एकदमै व्यस्त चाहिँ समय थियो र त्यो चाहिँ मैले एउटा समय गुजारेँ। र त्यो बेला म जुन बेला आफ्नो एउटा पोजिसनमा थिएँ, यसरी चाहिँ इन्टरेक्सनहरू धेरै गरेको भए धेरै धेरै कुराहरूको मैले अनुभव गरेँ। र आगामी दिन चाहिँ अब यसरी एउटा पब्लिकसँग मैले गरेका कामको विषयमा र मैले केही योगदान गरेको छु ऊर्जा क्षेत्रमा, यो विद्युत क्षेत्रमा, र त्यसको विषयमा छलफल बहस र आगामी दिनमा के गर्न सकिन्छ भनेर छलफल र सुझावहरू पनि लिइरहेको छु। यहाँहरूको सधैँ नै माया प्रेम रहोस्, यहाँहरूको सधैँ नै विश्वास रहोस् र म यहाँहरूकै विश्वासको आधारमा, यहाँहरूकै माया प्रेमको आधारमा र आगामी दिन पनि म यो राज्यको लागि, देशको लागि केही न केही कन्ट्रिब्युसन गर्ने गरेर, योगदान गर्ने गरेर अगाडि बढ्नेछु। विशेष गरेर आज यहाँहरूले यो गुम्बामा दर्शन गर्ने मौका दिनुभयो र सर्लाही जिल्लाको धेरै ठाउँमा धेरै गुम्बाहरू बनेको रहेछ। समुदायको हिसाबले मैले गुम्बा चाहिँ पहाड पहाडमा, डाँडा डाँडामा धेरै देखेको थिएँ र यो सर्लाही जिल्लाको यो तराईको फाँटमा यति धेरै गुम्बा देखेको मैले पहिलोचोटि हो।
यो धेरै नै धेरै ठाउँमा समुदाय एउटा चाहिँ आउनु भएको छ। तपाईँहरू पनि एउटा चाहिँ पहाडकै कुनै ठाउँबाट पुर्खा चाहिँ हरू यता चाहिँ सिफ्ट भएर आउनुभयो होला, तर एउटा कम्युनिटी जुन हिसाबले तपाईँहरूले बसिराख्नु भएको छ एउटा नयाँ ठाउँमा, त्यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सकारात्मक छ। किनभने जुन ठाउँबाट तपाईँहरू चाहिँ निस्किनु भएको छ त्यो ठाउँमा त्यति चाहिँ एउटा संस्कार संस्कृतिको जगेर्ना भएको छैन होला, तर त नयाँ ठाउँमा नयाँ चाहिँ यो व्यवस्था, नयाँ चाहिँ बस्तीहरूमा चाहिँ यसरी चाहिँ कम्युनिटीहरूले जुन तपाईँहरूको एकताबद्ध भएर एउटा गुम्बाहरूको आफ्नो कल्चर, आफ्नो चाहिँ संस्कृतिलाई बचाइराख्नु भएको छ, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै म धेरै कुरा राखिनँ, यहाँलाई फेरि पनि धन्यवाद छ र अब फेरि फेरि आउने चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्दछु। फेरि पनि आउँछौँ। अब काठमाडौँ आउँदाखेरि कसैलाई भेट गर्न चाहिँ चाहनुहुन्छ भने मेरो फोन नम्बर मैले सबैलाई दिएको छु। संसारभरि, देशैभरि मेरो पुरानो फोन नम्बरदेखि एउटै छ, सबैले फोन गर्न सक्नुहुन्छ, आउनुहोस्, भेट काठमाडौँमा पनि भेट्न सकिन्छ। यहाँ पनि म समय समयमा अब देशैभरि यसो म आफ्नो हिसाबले फुर्सदमा भ्रमण गर्दैछु। यहाँहरूलाई फेरि पनि धन्यवाद छ। धन्यवाद।